चर भालुले खाइदियो होइन।
मिर्च।
नजाने क्या।
ओहो, यता भर्खर भाले। आम्मा,
यो धेरै यहाँ भर्खरै भाँचो साँच्चै यार।
अनि हो नि यो है,
यहाँको रहेछ नि भालु है।
यो त कति धेरै क्या। आम्मा, पाक्कै भरे क्या।
पाखै भएछ नि फेरि यो त है।
उता ऊ भालु, उता
के भन्नु यार, के भन्नु यार।
उता
साँच्चैको भुतलाई छ यार,
हो नि।
भुतलाई छ यार, भुतलाई यस्तो त खोज्दो रहेछ भालु।
अनि सबैजनालाई गुड मर्निङ। हामी चाहिँ राति राति बिहान बिहान उठेर पुरै अब आज चाहिँ हामी एउटा नयाँ डाँडा जान घुम्न जानलाई।
हेलो, पहाडमा
यो चाहिँ फेरि हाम्रो लागि होइन, तपाईँहरूकै लागि हो क्या। वास्तवमा भन्नु चाहिँ उहाँको मगर फ्यामिली भन्नु नि तपाईँ यही हाल्दा हुन्छ नि
मगर फ्यामिली च्यानलमा स्वागत छ तपाईँहरूलाई। र यहाँको चाहिँ गाउँको रमाइलो संसार।
गाउँको रमाइलो।
हामी एकदम राति राति एकदम एउटा तपाईँलाई नयाँ दृश्य देखाउनको लागि, मौसम पनि राम्रो छ, त्यही भएर एकदमै राति अन्धकारमा हिँडेको छौँ।
अन्धकारमा पुरै यसरी कहाँसम्म जान्छ गाडी, आधी बाटो जाने।
गाडी यता रेडी गरेको छौँ। भित्र मान्छे पनि छ
अनि हो हेलो हेलो पनि हुन्छ।
अझै हिँड्दैछ, त्यही भएर
हामी सब रेडी भएर अब जहाँसम्म गाडी जान्छ त्यससम्म गाडी जाने।
हामी हिँड्नुपर्छ, एकदमै गाह्रो छ, हिँड्नुपर्छ, धेरै गाह्रो छ।
त्यसपछि बाँकीको सबै तपाईँहरूलाई देखाउँछु, पछि भेटौँ ल।
Let's go. हामी चाहिँ अहिले अघि तपाईँहरूलाई भनेको थियो, हामी घरबाट हिँड्दाखेरि चाहिँ एकदमै आज बिहान एउटा पहाडमा गएर केही तपाईँहरूलाई देखाउने भनेर त्यो राति यसरी हिँड्दैछ गाइस। ल हेर्नुहोस् है, पुरै अँध्यारोमा छ। यहाँ हाम्रो चाहिँ गाउँको रमाइलो संसारको साथीले चाहिँ यहाँ ड्राइभ गर्दै हुनुहुन्छ। त्यही भएर यहाँ यसो अगाडि जाउँ। हामी चाहिँ अहिले चारजनाको ग्रुप जाँदैछौँ। तपाईँहरूलाई वहाँ पुगेपछि के के हुन्छ हामी देखाउँछ है हजुर। ल
ल फाइनली हामी चाहिँ यहाँसम्म आइपुग्यो।
राखेर पालेको
गाडी चाहिँ यहीँसम्म आउँछ। अब चाहिँ हिँडेर जानुपर्छ। अब आज अलिक ढिलो भएको, अब ढिलो भयो।
हजुर के अरे? यार छिटो गर्नुपर्छ यार। अब जाडै भइसक्यो होइन, डाउन जाकेर लानुपर्ने स्थिति भइसक्यो। ल्याएको राम्रै भएछ यार।
यो माथि गएर घामको दृश्य देखाउँ, घाम निस्केको भए चाहिँ अब केही देखाउनु नसकिने भयो। अब चाहिँ 1 घन्टा लाग्छ नि यहाँबाट जानलाई। बाटो चाहिँ अप्ठ्यारो उकालो छ, बिजोग छ।
ल्याएको छैन।
के छ हजुर तपाईँसँग ड्राई खानाहरू?
अब के गर्नु, अब जस्तो छ त्यस्तै देखाउला।
चाउचाउहरू?
अब खै सोचे जस्तो भएन।
हो, चाउचाउहरू लाने अब। हो,
अब सोच्नु त सोचेको चाहिँ बिहानै त्यत्रो राति हिँडेर आएको र पनि भएन।
तपाईँलाई म राख्थेँ फेरि।
अब गाडी चाहिँ दुःख। अब ठिकै भ्यूहरू कस्तो छ, रमाइलो छ। अब त्यस माथिबाट पुरै वर्ल्ड भ्यू देख्छ, सबै देखाउँछु। Stay tune guys.
जसले पछि माथिसम्म जाने बनाउँदा के हुन्थ्यो है? अनि साझा कस्तो छ हेर्नु त। यताबाट जाने होला हौ।
बाटो यताबाट छ त नि,
अब झ्यासमा तल अहिले भालु आउँछ अनि
आउँदैन क्या फोन। हामी चाहिँ बाटो अलिक बिर्स्या बिर्स्या जस्तो भयो। अब यस्तो गाडीतिर अब डर पनि हो, भालु घ्वाङ्ग निस्क्यो, बाघ निस्क्यो भने त टेन्सन छ। अब यो भनेको राष्ट्रिय निकुञ्ज, यतातिर फेरि काठमाडौँ अलाउ छैन, बिजोग छ नि यहाँनिर। फेरि भालुको फेभरेट थियो यो चाहिँ, भालुको फेभरेट खाना यतातिर छ।
हो यो बाघै खान्छ नि थाहा छ।
यता भालुको गु पनि रहेछ, हो छतार छुतुर पनि गर्दैछ त साथी हो। अब यहाँ हिँड्दाखेरि भालुको कुरा नगर्नु भन्छ, भालु भेट भयो भने त तनाव हुन्छ त। त्यही त नि। ओहो गाइज, दुःख छ हाम्रो यत्रो बिजोग, हाम्रो यस्तो बिजोग सम्झेर नि सब्सक्राइब चाहिँ प्लिज गरिदिनु होला। आमामा गाह्रो छ आज। के भयो के भयो, बिहान 4 बजेको अलार्म राखेको थियो। 4 बजेको अलार्म राख्दा नि उठ्दा पेट दुख्यो, टोइलेट जाँदा बिजोग छ हौ यहाँनिर। बल्ल बल्ल आधी बाटोको हालत बाटो यस्तै छ, यो उकालो छ सिधै, ए जङ्गल यस्तो छ। ल यहाँनिर भालु
ए यस्तो गतिको बाटो पनि नहिँड्नु है, यसो थाक्छ।
हजुर
यस्तो बाटो नि हिँड्छ।
होइन, त्यो बाटो अलि हिलो रहेछ जस्तो रहेछ।
बाटै हो र?
खोइ यही त होला नि।
हो, यो
बाटो टेन्सन हो, टेन्सन।
मुरा तानेको बाटो।
तपाईँ साइकलको बाटो भनेको त के भनेको हो र?
बिजोग छ। यहाँ चाहिँ साइकलको रेसिङहरू पनि हुन्छ। होइन छैन त, बाटो भुलेकै हो कि क्या हो? छैन नि, बाटै छैन। ल हेर्नु, बाटै छैन
त्यो सुक्खाहरूले सैलुङको भनेको थियो हो त।
तल नि।
त्यो अब जानुपर्थ्यो नि त बरु।
यता रहेछ, भरे भएको रहेछ यता। आउने यार, त्यतिकै माथि यत्रो गएर आइसक्यो यार।
ल बिजोग छ बाटो, यो बाटो एकदम भुलो, यस्तो डेन्जर गाडीभित्र पसियो।
सुनमाया मगर चाहिँ अलिकति गाह्रो जस्तो लाग्यो, हिँड्न गाह्रो भयो।
यहाँनिर समस्या चाहिँ के छ भने यहाँनिर बाघ भालु अब भेट्ने समस्या छ। हामी मात्रै छ मान्छे पनि, गाह्रो छ हौ यस्तो जङ्गलभित्र।
यो चाहिँ गाडीकै बाटो पत्ता लगाएर।
औ
हाई ल, फाइनली हामी आइपुगेछ ल जङ्गल, अलिक खुल्ला ठाउँ, अलि नत्र आँट भन्यो है।
अलिकति अलिकति खुल्ला ठाउँ आइपुग्यो, अलिकति हिम्मत पनि आइपुग्यो, आँट पनि आयो। नभए त पुरै अन्धकार, कता आयो कता आयो टेन्सन भएको थियो। ल बाटै हरायो, रोड चाहिँ छैन अब यस्तो जङ्गलको बाटो।
रोड निक्ल्यो क्या?
अलिकति खुल्ला ठाउँ आयो, अलिकति आँट आउँछ, अब जाँदैछौँ।
रमाइलो लागिरहेको छ होइन, देखाउँछ है, देखाउँछ हामी।
अब अब एकछिन अलिकति क्रिम त लाउँ, कसरी कहाँ हुन्छ क्रिम लाउनु तिमीहरू पनि
ए ल
नलाउने
के पर्ने क्या अहिले?
खै छोड्दा म एकछिन क्रिम चाहिँ लाउँछु। अब म त अनि भोलि बिहान त लाग्छ झोल लाग्छ भाइ।
ल एकदमै यार, यो जङ्गलमा आएको छ हामी होइन,
हजुर।
बाटो हराएर कता कता हो।
यो सबै हो। म त यो बाङ्गे पो भनेको कि
ए गोप्रे त है, गोप्रे सबै है,
गोप्रो साइकल हो।
समुदाय
अनि
छोरा चाहिँ त अल्छे छ तिमीहरू चाहिँ मामा गरेको
ल अब बिजोग छ।
फट्याएर भएको
हाम्रो यहाँ फुपू चाहिँ अलिकति रिसाउनु भयो, अरू कुरो होइन क्रिम दल्नु पाइनँ भनेर बिजोग छ।
सबै मामाको
अब
त्यसै पालि भनिबस्छ, बोल चाहिँ यस्तो छ, छोराहरू किन यस्तो भएको भनिबस्छ,
छोरी मान्छेलाई चाहिँ गाह्रो छ सिँगार पटार,
चाहिँ छोरा चाहिँ किन यस्तो भएको?
बिजोग छ
म बाटो भेटाउनु सही भयो, बाटो भेटाएर ल।
हो।
ए पुरै नवरिज गाई भयो, बाटो भेटायो होइन।
हाम्रो उहाँ चाहिँ अनि उहाँ जतिको जोसिलो मान्छे चाहिँ
अफकोर्स हामी भेट्ने नै छौँ, माथि पुर्याउने नै छौँ तपाईँहरूलाई। Let's go guys.
लेसको ऊ फुपूलाई डर लाग्यो, अगाडि लाउनुपर्छ क्या फुपूलाई चाहिँ। हो र,
मृग कि भालु? मृग ओ वाह यार, ल एकदम ठिक छ है।
खिला गरेपछि हेर्नु त्यहाँ
ल ल
पनि
यो त डाँडामा यो बजार खिच्नु भिडियो आउने ब्याकग्राउन्ड म्युजिक चाहिँदैन कि, ब्याकग्राउन्ड म्युजिक हाल्नै पर्दैन। हो त
हो नि,
यो म्युजिक हाल्नु छ भने ब्याकग्राउन्ड म्युजिक चाहिँ यही रमाइलो हुन्छ कि।
हुन्छ
ल गाइस, सुनमाया मगर हिँड्नु नसकेर दिमाग खराब गरेको छ है।
हो, बाटो यही त हो नि। उता लेखिरहेको छ त नि, उता रुखमा, उता रुखमा लेख्दैछ क्या ऊ।
हिँडेको बाटो।
हो लेखिरहेको हो, यो लेखिरहेको छ।
साइकलको बाटो यही होला। हामी चाहिँ गर्छौँ भनेर साइकल त कस्तो हिँड्दैछ के सक्दैन। त्यही खिच्नु कुदिएको थियो।
ल।
हरियाली बनैमा मेरो पहाडी हिमालमा, ओ मेरो तराई घाटमा, ओ कोइली
मैमाहरूले हामी हिँड्न सक्ने यता, किनकि हिजो त्यति हिँड्दै त्यति थाकेर,
सक्ने त्यो त टन्सिल भइहाल्छ नि, टन्सिल हुन्छ त्यो त।
हिजो एकैसाथ जाने त्यति हिँड्दै थाकेर नि यिन कुचिँदै सुतेछ अनि
मैले त जाउँ भनेको अनि त्यो निन्दा छोडिनँ क्या।
हुँदैन त्यो त, हिँड्नु सक्दैन थियो। हिँड्नु सक्यो भने नि घर पछि टन्सिल हुन्छ फेरि त्यो त्यस्तो हुन्छ।
हो नि
एक्लै धेरै अगाडि अगाडि बाख्रा भर्नु हिँड्नु है अनि हिँड्नु सक्नु परेन। अनि होस्टेलको दबाई खायो भने मात्रै अनि फेरि
हजुर, नयाँ तरिकाको मेरो यसको फुटेज कस्तो आउँछ जहिले हेर्नु पर्छ।
खै अहिले त खतरा रहेछ नि, बरु यस्तो यस्तो हल्लिन्छ नि त फेरि।
बिजोग छ। है साथी त है
हल्लिन्छ, हल्लिनु हुँदैन कि। ल है ल है
फेरि एकैचोटि थाकेर हिँड्नु सक्दैन नि, बिस्तारै बिस्तारै नथाकी हिँड्नुपर्छ।
ल ल यहाँ
बिजोग छ। हाम्रो चाहिँ कसरी भिडियो राम्रो बनाऊँ, कसरी भिडियो खिचौँ त्यस्तै मात्रै दिमागमा छ, गाह्रो छ, सिक्दैछु।
अब
एउटा यहाँको डेन्जर चिज चाहिँ यो सब यी भालुले ताजा खाइरहेछ है, यो सब यो भालुले भर्खर खाइरहेछ है, यसरी भालुले खाइरहेछ है, यो सब भालुले खाएको हो।
यस्तो यस्तो चिज भेट्यो क्या यो। यार भालुले ओ my God है, यो साँच्चीकै हो है, हेर्दै ल।
यस्तो यो भालुको फाल ल।
यो भालुको खाना रहेछ होइन, यहाँ यस्तो छ नि त, डरलाग्दो।
अब यसरी जङ्गलमा अब खाने भालुले भनेको यस्तै चिज हो, अनि यस्तै ठाउँमा हो, यस्तै जङ्गलभित्र हो।
वा यार, यो बस्ने भालु यस्तो ठाउँमा होइन। वा यार नि,
सकभर यता नजिक पनि हुनसक्छ तर हामीलाई थाहा छैन।
त्यो हो ल है साथी, यता नजाऊ म डर लाग्यो। ल है, भालुको खाना रहेछ टन्नै त साथीहरू।
एकदम डेन्जर छ। यता सब मिल्लै छ, सबै खाएको त्यसो त्यसो त यो सब डेन्जर छ। तपाईँहरूलाई चाहिँ हाँस पनि उठ्छ, यो मान्छे मूर्ख भनेर हाँस उठ्दो हो। अब कमेन्टमा जे मन लाग्छ त्यही नलेख्नु होला। अब मूर्ख त मूर्खै हो नि, अब के गर्नु, जानु पुरा छ। अब भालै भेट्यो नि के गर्नु र। फुपू डर कतिको लागिरहेछ?
डर त के हो र,
ए डरै लागेको छैन?
डर त के हो र,
सिसिन्छ नि त डर नलाग्यो त नि।
बिजोग छ बिजोग,
बाख्रालाई म बाख्रा भन्दा
सबै आफ्नै तालमा छ। के छ र मरेर जानु जिन्दगीमा के छ र, रमाइलो गर्ने त हो। अब पैसा कमाउनु सकेन, अब यसो रमाइलो गर्ने हो। बिजोग छ। ल फाइनली गाइस यहाँनिर सानो खालको एउटा खोल्ची छ, तपाईँहरूलाई देखाउँछु।
हामीलाई चाहिँ निकै गाह्रो भयो क्या, तर सुनमालाई चाहिँ गाह्रो भयो हिँड्नलाई। तर हिँड्दै हिँड्दै छ है बिचरा।
त्यो गइसकेको भए त।
गएको नि त्यो त आमाले कतिवटा यस्तो हातमा भिर बसिआएको क्या, अनि त्यो तुरुन्तै हेऱ्यो भने अनि भरे अर्को पुग्छ क्या छिटो गर्ने।
ए
त्यो फुच्चे पनि हिँड्नु सक्दैन थियो क्या है।
त्यो त हिँड्थ्यो।
त्यो त रेडी भएर बसेको नि भन्यो।
अब अघि सुरुकै इनर्जी थियो, अब त्यो छैन, अलिक भोक पनि लागे जस्तो भयो। उकालो पनि ठाडै उकालो, यहाँ अक्सिजन लेभल कम छ, त्यही भएर अलि ब्रिदिङ पनि छिटो छिटो भइरहेछ,
भर्खर आएलाई कोठाएर
हो र,
त्यही भएर गाह्रो छ। माथि पुगेपछि यो सबै थकान सट्ट मेट।
भर्खर भालुले खाइदियो होइन,
भालु साथी हो क्या है?
नजाने क्या
ओहो यता भर्खर भालुले आलो खाएको छ आम्मामा गाइस, ए भर्खर यहाँ
ल यो चाहिँ एकदमै थोरै यो भालु आएर खाएको कुरा छ है साथीहरू। यो धेरै यहाँ भर्खरै भएको छ साँच्चै यार।
अनि हो नि यो है,
हामी कराउँदै आएको सुन्दा त्यो भागेको क्या।
ए यहाँ हेर्नु
हो यार, ल सबै भर्खरै भएको छ यहाँ साँच्चीकै यार।
हो।
ल यार भर्खर भालु आएर ल हेर्नु, यो खानेकुरा रहेछ कि भालु है यो।
यहाँ त कति धेरै क्या, आम्मामा पक्कै भरि क्या।
तर पाखै भयो रहेछ नि त फेरि यो त है। आम्मामा पाखै भयो रहेछ यार। ल
उता ऊ भालु, उता भालु, होइट भालु भालु, जाउँ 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 जाउँ।
के भन्छ यार, ओइ
यहाँनिर चाहिँ
त्यो त हाइला त होइन नि त अहिले त।
हिँड्नु सकिँदा खुट्टा गल्यो नि त नि।
अहिले चाहिँ बिजोग भयो साथीहरू। यहाँनिर भालुको यसो गन्ध नै आउँदैछ, स्मेल पनि। भालु पनि त्यो अघि कालो कालो देखिरहेको थियो झारीभित्र। गाह्रो छ, त्यही माथि फु पनि हिँड्नु नसक्ने भइसक्यो। हाम्रो पनि एनर्जी लस भइसक्यो। माथि पुगेर जस थकान सबै मेटाउने।
तर हाइट पनि, तर हाइट धेरै हाइट रहेछ नि है।
कहाँ धेरै हाइट हुने हो अहिले, लगभग लगभग हामी 3000को हाराहारी छ नि, 3000को हाराहारीमा हाइट छ, त्यही भएर गाह्रो भयो अलि।
ए पुरै जङ्गल भएर है, किन हुन्छ कि
अब चाहिँ यो भालु टाढैबाट भागोस् भनेर गीत बजाउने, अलि भाग्छ होला भनेर।
ज्याकेट बोक्ने
यहाँबाट न फर्की जानु न माथि नै जानु, अर्को के यस्तो समस्या भयो क्या।
न उँधो फर्किनु न अझ बिचमा फर्क्यो यार।
तर हामी चाहिँ अब यस्तो मौका कहिले आउँदैन भनेर जे होस् अगाडि जाने कुरो गरिरहेको छु।
हिम्मत चाहिँ हारेको छैन।
अब के होस् जे होस्, माथि पुगेपछि चाहिँ जे होस् सोचे जस्तो भ्यू हेर्न पाओस्, आनन्द थकान सबै मेटोस्, त्यही छ विचार हो।
यार साँच्चै नै अब चाहिँ हो यस्तो रहेछ कि
यहाँ त पुरै फार्मिङ छ यार, अनि त भालु यता त पुरै फार्मिङ क्या। आम्मामामा। ल अनि फेरि भालुको फेभरेट खाना हो क्या यो चाहिँ।
फार्मिङ पनि साँच्चै नै त फार्मिङै छ। अनि खाना रहेछ यार, यो
अनि ल हेर्नु त त्यो छ।
सुनलाली बा जस्तो भयो है।
हामी पक
अबुई
तिस्कामा आइपुगेछ भन्नु न, सगरमाथा तिस्कामा आइपुग्यो।
ए अँ ए हो नजिक आएको ल। गाइजहरू एकदम हामी चाहिँ माथि जुन ठाउँमा हामी टार्गेट बनाएर गएको छ त्यो ठाउँमा चाहिँ हामी नजिकै आइपुगेको
भाइले चाहिँ ज्याकेट रहेछ।
हिँड्ने बच्चाहरू खेल्दै खेल्दै हिँड्ने हो क्या यिनीहरू। ए
ए
होइन होला।
ठुलोले त भालु नि।
अनि भाल्ने हो त भने ए भूत नै रहेछ। अलिक डेन्जर पनि छ यता त, भालु आयो भने के ओए हरा त बाटो त। ओ my God यार, कता जाने अब?
भालु त छैन
ए चस्मा ल्याउनु पर्ने छ्या।
अनि उनीहरू मसिनो उनीहरूमा त्यो पो खुट्टा हालिदिनु पर्छ, मसला हुन्छ।
यो पो भाइरल हो चाहिँ, यो पो
होइन क्या। अब एउटा अचम्म लागेको चाहिँ के हो भने अब कसैलाई चाहिँ के को टेन्सन, कसैलाई के को टेन्सन, अब छोरी मान्छेलाई चाहिँ हेर अचम्मै होइन त यो।
यार नक्कल बान्नु कतिजना लिप्नु थाल्यो यार अब।
अनि अब
त्यस्तो होइन नि, यहाँ हावा उसले कस्तो कालो हुन्छ।
अनि
तिमी यार बुढी भएर नि यार के हो यार, तिमीलाई पाल्नै गाह्रो जस्तो छ यस्तो भने यार त आमा खर्च लागेको यार।
हो गाह्रो छ। अब बाटोमा हामी चाहिँ कहिले पुग्नु भइसक्यो भोकमा, अब उहाँलाई चाहिँ यो टेन्सन अब त्यही त
कसैलाई बोक्नु यार त्यस्तो भइसक्यो कोही चाहिँ के हो यार, यो जम्मै बोक्नु लाग्छ यार मलाई यो दुनियाँ यार। त अब चाहिँ टोपी पनि लाउनु पऱ्यो है पुरा बुझ्दा त घाम लाग्यो नि त
हो।
नानीहरूले।
यार। यो
ल बाटो जस्तो छ गाइज। अब पक्ने फुवा म माथि भिडियो गरिदिन्छु। बाटो छ दुःख सुख लाउनु हजुर।
भालु पनि हुनसक्छ कि यस्तो
अनि हुन्छ नि,
हो यार, यस्तो छ एकदम गाह्रो छ यता, मलाई डर पनि लाग्यो।
कस्तो फिल भइरहेको छ अहिले है, डर पनि हो।
केही छैन, बाटै छैन।
फेरि दिन्छ
हामी अलिक बाटो बिराएको जस्तो छ।
भालुको गु साथी हो, भालुको गु।
हो यार, हल्ला नगर्छु है, अहिले आउनु सक्छ, यता पनि आउनु सक्छ होइन, त्यो डर आएको यार।
हट बिजोग छ,
अब हामी चाहिँ एकदम रिस्क लियो यार।
अलि रिक्स नै लिए जस्तो लाग्यो मलाई नि है।
हो यार, बाटै छैन नि, यस्तै बाटो हो यार,
बाटै त बिजोग छ।
केही छैन यार।
बाटो भेटेँ आज, यो त होइन बाटो त, ए हो नि बाटो त, उताबाट आउने बाटो ए हो फाइनल्ली ए हो हुन्छ। तर बाटोको नाममा यो हो के हो यस्तो, यो
यस्तै बाटो हो त यार, यस्तै बाटो हो,
बाटोको नाममा। ल
पहाड छ पुरा यार।
हामीले उताबाट 10 मिनट चाहिँ छिटो गऱ्यो, बाटो चाहिँ जोगायो। यस्तो छ बाटो, आउँदैन होला फुबर त, आउँदैन होला
बानी बानी
हजुर। बिजोग छ
भइसक्छ यार, भिडियो बनाउनु सजिलो छैन यार, कसरी चिन्ने अब?
हो। कसरी छिरौँ अब। आया बिजोग छ, यस्तो दुःख कि ल माथि पुग्दा कस्तो हुन्छ थाहा छैन। अहिले चाहिँ बिजोक। अब त निस्क्यो फुवा, डाँडै निस्क्यो भन्दा पनि हुन्छ। फाइनली गाइज निस्किनु लाग्यो। अब त इनर्जी पुरै गइसक्यो। ल
ओ ल यता त फेरि
चाहिँ हो, तर यहाँ हामी एकदम ब्याड लक भयो।
आएको हो, तर के गर्ने यार, यो मौसमले
इस त्यत्रो दुःख गरेर आयो, अब यो यस्तो आइताले
धेरै दुःख गरेर आयो हामी, तर
केही देखेन, केही देखेन। बिजोक छ बिजोक। त्यत्रो दुःख गरेर रातभरि रुङ्यो बुढी जिउँदै भन्ने एउटा उखान छ नेपालीमा, सेम त्यस्तै भयो त हालेन। अब यस्तो त छ के अरे, यतापट्टि अलिकति खुलिरहेछ, त्यति हेर्ने हो। यो देखिरहेको चाहिँ यो भिरमाथिको चाहिँ च्याङ गुम्बा, च्याङ गुम्बा हो। पुरै हुस्सो छ, अब बिजोक छ, खोइ के गर्ने गर्ने,
के गर्ने अब यार, त्यो जुन हिमालपट्टि
दुःख लास्टै दुःख। भ्यूहरू चाहिँ यस्तै यस्तै हो। ल हेर्नुहोस्, हुन्छ
मेरो क्यामेरा दिनु त, खै मेरो ए त्यही हो, तपाईँले हो त्यो तपाईँ हालेको त्यहाँ ठिक छ।
माथि जाउँ माथि।
ल
ल
हेलो गाइज, हामी चाहिँ एकदम माथि भ्यू टावरसम्म आउने कोसिस गरेँ, आए पनि। भ्यू टावर त यहीँ नजिकै हो, तर के गर्ने यार, मौसमले धोका दियो है।
ती छ। मौसमले चाहिँ साह्रै धोका दियो,
तपाईँहरूलाई हामीले देखायो होइन अघि, एकदमै त्यो जङ्गलको बाटो, भालुको डर, अनि राति निन्द्रामा उठेर हिँडेको, तर सबै फाइदा भएन,
कस्तो दुःख। त्यो दुःख अनुसारको चाहिँ थोप्पै कामै लागेन यहाँ माथि आएको।
काम लागेन। तर हामीले के देखाउन खोजेको थियो भनेर तल तलबाट अलिकता बिहान बिहानै खिचेको छ दृश्य, त्यो भए पनि हामी तपाईँलाई देखाउनेछौँ।
सकेसम्म यसो कोसिस गर्छ,
तर जुन भ्यू पोइन्टमा आएर देखाउनु पर्ने कुरा थियो, I'm sorry, त्यो चाहिँ हामीले देखाउन सकेन यार।
त्यो चाहिँ सकेन। तर अब यो डाँडा काँडाको यसो हल्का भ्यू लिन अब बिजोग छ।
यस्तो छ यार मौसम, के गर्ने अब, के भन्ने अब, यस्तो छ है, पुरै हेर्नु न, पुरै यस्तो छ। ऊ तिनीहरू त तिनीहरू चाहिँ त्यहाँ आएछु,
हेलो हाम्रो साथीहरू चाहिँ सकेन, म त जुम गरेर देखाउनु पर्यो।
यहाँ आउनु सक्ने दुईजना, ल तल दुईजना आमा ल आउनु नसकेर बिजोग छ यार, तिनीहरू त आउनु सकेन अब आउँदा।
ल
ल
त्यतै बस्नु भयो,
त्यतै बस, ल बिजोग छ यार।
बिजोग छ।
ल ल के गर्ने यार, यस्तो कोसिस गरेको सकेन यार।
ल यो चाहिँ
ल वा यार, ल यस्तो देख्थ्यो नि त यार, मौसम राम्रो भएको भए त।
होइन त फुवा, अनि
के गर्ने यार, एकदमै गाह्रो भयो
तर्क छ तल फुवाले छिटाउनु।
ल।
यो चाहिँ बेनी,
यो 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 देख्ने चाहिँ के अरे यो?
यो चाहिँ बेनी, यो चाहिँ गुम्बा छेउ, यो चाहिँ च्याङ गुम्बा।
ए च्याउ त तल है पुरै, हामी त कति माथि हाइटमा आएछ कि।
अनि तल त्यस्तो यस्तोमा यो चाहिँ लोदिङ तामाखानी,
ए
चाहिँ लोदिङ तामाखानी हो।
त्यो है,
बवाल छ भ्यू चाहिँ।
वा यार। यो यस्तोबाट आउँदैछ हामी सबैजना, बल्ल बल्ल हामी चारजना फेरि भेला भयो। यहाँ चाहिँ उहाँ
त्यत्रो दुःख गरेर आइयो, सकि नसकी। अब गाडीबाट लगभग हामी बिहान 4 बजी हिँडेर गाडीबाट रोकेर गाडीबाट हामी लगभग लगभग कति अहिले तिन घन्टा जति हिँड्यो, उकालो ठाडै उकालो। यहाँ माथि आउनुको केही नै भएन। अब हल्का फुल्का देखियो। अब यो होसु पनि हरर लागिरहेछ। अब के गर्ने, अब यस्तै हो। अब यस्तो कोसिस जारी छ, अर्को पालि राम्रो भिडियो भए म देखाउँछु। आजलाई चाहिँ अब के गर्नु त यति हो। अब यहाँ यसो मुड फ्रेस गर्ने, खाजा खाने अनि जान्छु। हाम्रो दुईजना टोली चाहिँ हिँड्नु नसकेर आउनै भएको छैन अझै पनि। उहाँहरू मेरो विचारमा अलिक तलै हुनुहुन्छ होला, आउनु सक्नु पनि हुन्छ कि हुँदैन। हामी चाहिँ अब यहाँ भिडियो खिचेर अब लाग्नुपर्छ। केही यस्तो रमाइलो केही भएन। अब हल्का सिनेमेटिक हेर्नुहोस्, अनि त्यहाँबाट आजको भ्लग यतिमै अन्त्य गरौँ। अब तपाईँहरूले प्लिज सब्सक्राइब चाहिँ गर्नु होला। ल बाई।
तिमीलाई कुन रुमाल मनपर्छ?
सनी, तिमीहरूलाई अझै सोधा चाहिएको छैनौ? के हो, सिक्किममा चाहिँ हामीले बस्यो कि क्या हो? तिमीहरू जस्तो धेरै साउदी छैन क्या। तिमीहरू जाँदै गर न, हामी आइहाल्छौँ नि। जाउँ मलाई किन खाइदिन्छु गर्छु। ए बिनु, भन्दै भन्दै क्या हो? भरे भन्छु।